ल अहिले पो भन, सरी भन, सरी भन, अहिले पो भनेको।
यस्तो गर्ने बनाएको, यस्तो बनाएको।
ल योलाई जहिले पनि लिएर हिँड्नुपर्ने है, यो भात मारालाई, यसलाई नलिकन हिँड्यो भने यसले चित्तै बुझाउँदैन। अब हामी मोबिल किन्न जाँदैछौँ कालीमाटी। कालीमाटी भन्दा नि यहाँ किन्नु पऱ्यो कि हो साँच्चै है, यहाँ एकछिन सोध्नु पर्ला आज कति के छ भनेर। अस्ति फिल्टर सिल्टर किनेको थियो है। अब हजुर सरी भन ल। ल हामी मर्तेल के मर्तेल भनेको छ, मोबिल सबिल कति पर्छ यहाँ स्टाफमा सोधौँ। अनि त्यसपछि जिटिएक्स ओरिजिनल रे है, अनि एयर फिल्टर मोबिल फिल्टर अस्ति भर्खर फेरे हो, फेर्न त, तर नफेर भन्छ कि यो एयर फिल्टर चाहिँ, तर फेरेकै राम्रो होला। 150 कि 250 कति लिन्छ, फेर्दै राम्रो होला। ल अब हामी यहाँ मोबिल सोबिल फेर्न जाँदैछौँ है आज। अनि यहाँ मोबिल फेरेर गाडी साडी धुनु पर्ला, धेरै भयो गाडी नधोएको नि। ल है त, ल आइपुग्यो है साथीहरू। हामी चाहिँ यो स्टाफ भन्ने छ यहाँ होइन, बन्द छ कि हो यहाँ, नत्र होइन ओरिजिनल नभनौँ, अब सामानहरू जे पनि पाउँछ कि यहाँ, पुरानो गाडीदेखि नयाँ गाडी लिएको सबै के, यो मारुति 800 पनि पाउँछ, खुल्लै रहेछ यहाँ स्टाफ है। अब यहाँ स्टाफमा गएर सोधौँ कति पर्छ भनेर। ल यहाँ जिटिएक्सको कति भनेर सोधेर आऊ बाबु, यहाँ जिटिएक्स मोबिलको ओरिजिनलको भन है,
ओरिजिनल।
तिनवटाको भन है। हस् हस् ल मोबिल फिल्टर यो, अनि त्यसपछि हाम्रो एयर फिल्टर यो, त्यसपछि मोबिल। ल ल लियो, ल लियो, 3450 पऱ्यो है साथीहरू, 3450। खै 950 मोबिल एउटाको, 350 यो रहेछ, त्यो 250 होला, 3450 पऱ्यो हजुर। ल हिसाब गर्ने आफू, मोबिल हो त्यो, तिमी लिऊ, तिमी राख ल। अब मोबिल फेर्न जानु होस्, मोबिल फेर्न जानु ऊ त्यहाँ माथि है, मोबिल फेर्न जानु ल। होइन मोबिल हो यस भनेर त खै भनेको अघि, यो मोबिल हो, यो फेर्ने हो, यो मोबिल फेर्ने हो के, यस भन न खै खुसी भयो खै, यस भन त फेरि। त्यो मोबिल फिल्टर यस भन खै भनेको खै फेरि। ल साथीहरू हामी चाहिँ कालीमाटी जाँदैछौँ है। यहाँ हाम्रो मिस्त्री कलङ्कीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ खुट्टा काटेर इन्डिया गयो अरे। यताको फेरि डल्लुतिरको मिस्त्री पनि इन्डिया गएर आउँदै आएन है, कहाँ जाने जाने भने दिमाग खराब भयो। अब यहीँ जानु पर्ला, यहीँ कालीमाटीमा मोबिल सोबिल फेर्ने, एउटा बुस्ट फेर्ने हो, कति भन्छ हेरौँ है। अहिलेसम्म हाम्रो खर्च भनेको कति भयो भन्दाखेरि 3450 भएछ। अब यहाँ एउटा डुडुङ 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 थर्केर के भएछ हेर्नुपर्छ कि, त्यो एउटा मात्र फेर्नु पर्ला, अरू खासै नफेर्नु पर्ला जस्तो है। यहाँ एकचोटि बस्नु भन्नु पऱ्यो, अनि बसेर उसलाई सुइँ लिएर जानु पऱ्यो है मिस्त्रीलाई। ल ट्रायल हान्दैछौँ, 9 बजी 9:30 बज्यो, आज काम होला जस्तो छैन है, गाडी बनाउँदै जाला जस्तो छ। अनि बिचतिर के जानु फेरि काममा होइन। ल अब हामी जाँदैछौँ है त यहाँ ग्यारेजमा। अनि आयो त्यसपछि हाम्रो पुटिनको समाचार आज न्युज आउँछ, हेरौँ के हुन्छ है। अनि इन्डियाले पनि धेरै यो हामीलाई के भन्छ अरे यो नाकाबन्दी गरेछ धेरै सामानहरूमा, त्यसपछि गाह्रो भएछ अरे भन्छ है। ल ल होइन अहिले किनिदिन्छु पख न। ल यिनीहरूलाई घुमाउनु ल्याएको हेर्नु नि, कराएको कराइ गर्छ। ल अब हेरौँ, इन्डियाले पनि हामीलाई एकदम पेलिरहेछ जस्तो छ है, के गर्नु, सबैतिर गाह्रो भइरहेको बेलामा झन् गाह्रो बनाइदिने। ल आइपुग्यो हामी ग्यारेजमा। यहाँ अब मोबिल सोबिल हेरौँ, यहाँ पछाडि ढक्राक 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 आइरहेको छ क्या आवाज, कहाँनिरबाट हो यो मङ्कीले फेरि कहिले सुख नदिनु भयो। ल ल अङ्कललाई दिएको देऊ ल, अङ्कल लिनुहोस् भन। भयो भयो दिने, ल ल ल ल ल देऊ ल अङ्कललाई देऊ। त्यहाँ ढ्वाङ ढ्वाङ आवाज आउँछ पछाडिबाट, खाल्टोमा पऱ्यो कि। एउटा एउटा देऊ न, एउटा एउटा देऊ। ल भयो ल, ल गुड। ल त्यहाँ राखिदेऊ, मुनि राखिदेऊ ल, यहाँ तल राखिदेऊ भुइँमा। हो स्याबास गुड। ल ल काम छ यो, के काम मलाई 10-15वटा। ल यसरी मोबिल फिल्टरमा मोबिल हालेर हाल्दैछौँ। वा ल टन्न हाल्नु पऱ्यो। वा भन त जेन्सन। ल बिर्को लगाइदिनु है, अब पोख्छ फेरि।
नमस्ते मामा, नमस्ते गर अङ्कललाई।
ओहो आमै ल आमै मेरो कान्छो छोरो ल यता खै नमस्ते गरे खै आमै कति ज्ञानी छोरो ल कति लामा ल बाउले
खै जेन्सन नमस्ते गर, नमस्ते गर। ल मोबिल एयर फिल्टर ल यो नट पनि फेर्नु पर्ने रे, 250 रे ओरिजिनलको, डुप्लिकेटको 60 रुपियाँ रे है। ल यो एउटा हाल्नु पऱ्यो, मोबिलभन्दा मुनिपट्टि हुन्छ क्यारे यो होइन। ल हजुर हाल्ने पख न, त्यहाँ भर्खर झार्दैछ, मोबिल पनि कालै भएन। जेन्सङ ल ताली बजा, ऊ हाले छिटो खै खुसी ताली बजाऊ। ल ल बाबुले हाल ल, हाल ल, त्यो होइन त्यो फोहोर हो, ऊ ल हाल जाऊ तेल मोबिल हाल। पख त्यहाँ अङ्कलले समात्छ नि यसलाई, इच्छा आमा त्यहाँ बस ल,
उप्पी उप्पी उप्पी।
हो ल हाल ल, त्यसलाई रहर लागेको।
बर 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 बर। उता हेर, उता हेर, उता हेर, उता हेर, उता हेर, उता हेर, ए उता हेर न।
यता हेर, यता हेर त जेन्सङ, वा भन
वा भन्न।
भयो रहर गर्ने। ल मिस्त्री भयो। ल ल हाम्रो चाहिँ यहाँ दुईवटा सकर गएको छ अरे, सकरको 2500 पर्छ अरे ओरिजिनलको। अनि त्यसपछि आएर बुस्ट पनि गएको छ अरे है। अब यहाँ व्यस्त रहेछ इन्जिन बनाउनलाई, त्यही भएर अब अहिले जान्छौँ हामी, मोबिल मात्रै फेरि विचार चाहिँ गराएको थियो। अब होस् यस्तो बिजी छ इन्जिन खोलेको बेलामा कहाँ यहाँ बनाएर बस्छ होइन त। ल मिस्त्रीले मोबिल फेरेको 200 लियो, अनि त्यसपछि हाम्रो एउटा नट बल्टु फेरेर 250, 3450 हुन्छ, 35, 36, 37, 38, 39, लगभग लगभग 4000 जति सिद्धियो भनौँ न है। अनि यो चाहिँ अरू चाहिँ अब पछि बनाउला। यहाँ बुस्टर दुईवटा सकर फेर्नु छ अरे, गरिहालौँ आएको बेला भनेको। अब मिस्त्री नै व्यस्त छ है। अब खानासाना खान्छौँ, उनीहरूलाई छोडिदिनु पऱ्यो घरमा, अनि त्यसपछि कामतिर लाग्नु पर्ला। अब के गर्ने त, अब यसो गाडी बनाउँ भने पनि बनाउनु पाएन है। ठिकै छ, अब आज कामै गर्छौँ। ल साथीहरू ठ्याक्कै 1 बजे यहाँ बाबु पनि यहाँ छ, हामी नुहाइ धुवाइ गऱ्यौँ, खानासाना खायौँ, मोबिल सोबिल फेऱ्यो, ढिलो भयो है काममा जाने। यिनीहरूलाई एकछिन लिएर घुम्न हिँडेको। अब पानी पनि पऱ्यो, गाडी धुने प्लान थियो, गाडी धोयो बर्बाद हुने रहेछ है। यहाँ हाम्रो घरतिर चाहिँ अलिकति हिलो जमेछ कि मलाई, त्यही भएर यो हिलोले गर्दा गाडी धुनु मन नलागेको थियो। अब 2-3 टिप गरेर आउनु पर्ला 3 बजे 4 बजीसम्म, त्यसपछि आइदिनु पर्ला जस्तो है। आज अब अल्छी लाग्छ कि 1 बजिसक्यो, के काम गर्ने भने अब कति कमाउँछ होला र, 1-2 हजार त्यति नै होला, 1-2 हजार भए पनि हुन्छ ल है त। अब बस्नु त म यो हप्ताभरि, अस्तिको हप्ताभरि कहिले बसेको छैन, अब बस्नु त पर्ने 15 दिनको एकचोटि भए पनि है। ल अब हामी एकछिन यहाँ उसको सानी मम्मीको घर बनाउँदैछ, उसको सानी मम्मीका जाने, अनि घर बनिसकेपछि उनीहरू यसो घुम्न जान्छ होला। बाई बाई गर यहाँ, बाई गर बाबालाई यता हेर। अब एकछिनमा आउँछु ल कामबाट, हस्। कस्तो नाइ। ल साथीहरू आज काममा गइँदैन गइँदैन जस्तो लागिरहेछ है। यहाँ बाबुको सर्टिफिकेट लिनु गयो है यहाँ ठुलो बाबुको, अनि त्यसपछि हामी यहाँ भर्ना गर्नुपर्ने रे। अनि त्यसपछि हामी यहाँ आयौँ फेरि यो स्कुलमा सर्टिफिकेट लिएर। के हो स्कुलको नाम पनि जन श्री जन उदय माध्यमिक विद्यालय अरे। अब के गर्नु त है, नाम पनि त्यही रहेछ, जन उदय मार्ग रहेछ। यहाँ पढाउँदैछौँ। अब उसलाई अब जाँदैछ उसको दाई, तिम्रो दादा स्कुल जान लाग्छ हो? यता हेर, दादा स्कुल गएको हो, यहाँ भर्ना गर्नु गएको हो। जाला जस्तो लागेन है साथीहरू, किन भन्दा 2 बज्न आँटिसक्यो यार, कसरी काममा जानु अब। बाबु नपढ्ने ल, दादालाई मात्र पढाउने, बाबु किन भोलि स्कुल जाने बाबु? दादा दादा पनि भोलि। ल है साथीहरू, यहाँ अब हामी घरतिर लाग्छौँ होला। अब फेरि उसलाई घर पुऱ्याइदिनु पऱ्यो, उसको सर्टिफिकेट लिन जानु पऱ्यो। सर्टिफिकेट नभइकन यहाँ भर्ना नगर्ने रहेछ है। सर्टिफिकेट लिएर आयो, आँखामा लाग्छ हो। बल्ल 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 आएर यहाँ माथि गएछ। अब के भन्छ, उसको भर्ना लिन्छ होला।
ल साथीहरू, हामी यहाँ सर्भर डाउन भनेर बसेको बसै छ है। यहाँ है जाँदैछौँ। अब के गर्ने, आज काम गरिँदैन, 2 2:30 भइसक्यो, कामै बनेन। अब उसको भर्ना गर्नुपर्ने। हेर्नु न यहाँ आमा गएको छ क्या हाम्रो, उसको हजुरआमा भनौँ न।
खाने बाबा।
के खाने, के खाने अन्त दादा त्यहाँ आउँछ नि। ल साथीहरू, आज अब जाने लाइभ बस्ने त्यही हो। अब के गर्ने त, यत्तिकै भयो आज दिन है। बाई बाई गर।
बाई।
ल साथीहरू, हामी त यहाँ सर्भर डाउन भनेर बसे बसै छौँ है। 3 बजिसक्यो। अब यहाँ उसको हजुरआमा र ऊ छिरेको लगभग लगभग 2 घन्टा भइसक्यो, आउँदैन त खै के गर्ने। हेर्नु न यस्तै है नेपालमा चाहिँ सर्भर डाउन फर्भर डाउन के के डाउन है। अब के गर्ने होला, अब यहाँ एकछिन बाहिरै बसौँ, अब भित्र के छिर्नु, कहाँ हुनुहुन्छ भने थाहा छैन फेरि है, बोलाउनु के जानु। अनि हाम्रो बाबुले केक खाने खाने भनेको छ, गाडी पुस्नु पऱ्यो क्या है बरु यतिन्जेल। पानी परिरहेको छ क्या, पानी छिट्टो हानिरहेको छ, त्यही भएर हेर्नु नै पानी छिटो हानेपछि झन् गाडी हेर्नै नहुने हुन्छ क्या। त्यही भएर मलाई पुस्नु पनि मन लाग्दैन पानी परेको बेलामा चाहिँ, यस्तो फोहोर हुन्छ यो। ल साथीहरू, हामी फर्केर आयौँ है। त्यहाँ सर्भर डाउन भनेर नेट चलेन। भोलि एकैचोटि बाबुलाई स्कुल पठाइदिनु भनेको छ, अब त्यही गर्नु पर्ला। अनि त्यसपछि यो हाम्रो अस्ति पनि हावा घटाएको थियो, अहिले पनि हावा घट्यो है। त्यहाँ पङ्चर छ भनेको थियो। अब आज त यत्तिकै भयो, 3 बजिसक्यो, काम पनि गर्न पाएन। अब जाने, पङ्चर देखाउनु पऱ्यो, अनि गाडी साडी धुनु पऱ्यो है। पङ्चर हो कि होइन हेरौँ पहिला त्यहाँ गएर। ल हाम्रो यहाँ ह्याप्पी बर्थडे मनाउने रे, यहाँ बर्थडे। ल ह्याप्पी बर्थडे भन, यता हेर, ह्याप्पी बर्थडे भनेर दिन्छु टु यो, यता हेर, thank you भन, त्यता हेर, thank you भन। ल साथीहरू, हाम्रो पङ्चरै रहेछ है यो चाहिँ। अस्ति नै पङ्चर छ भनेको थियो, मैले अन्त बनाएन, म यहीँ आएँ। अनि मेरो यो हत्ता पनि स्लिप छ अरे, यो हत्ता अब अर्को किन भन्दैछ, यो बिग्रिएछ अरे कि यो हत्ता है, यो एउटा फेर्नुपर्ने छ। आखिरमा पङ्चरै रहेछ हेर्नु त, आज बसेको दिनमा बनाऊँ। ल यहाँ पङ्चर ताल्न आइयो, अस्ति नै पङ्चर भएको है। अनि यो चेक गर्नलाई चाहिँ मैले धेरै दिन भएको थियो, अनि त्यसपछि राखेँ। अब बल्ल कति पङ्चर भएको है हाम्रो घरतिर अलि राम्रो नभएर हो कि। आज दिनभरि बाबु चाहिँ मैसँग भयो है, यिनीहरू दुवैजना यहीँ मसँग छ। अब गाडी धुनु जानु पर्ला। ल यहाँ केक खाएर पनि उसलाई फेरि मोमो खानु पऱ्यो अरे, मोमो। यो बदमासलाई डर लाग्छ है मलाई त। यहाँ हेर्नु न यस्तो छ है यता। ल है साथीहरू, यो मेरो हत्ता चाहिँ स्लिप छ अरे, उहाँले मलाई यो फ्रीमा दिनुभयो है। तिम्रो हत्ताले त यो उयो नटै स्लिप बनाइदिन्छ भनेर क्या। अघि यहाँ मैले कस्दाखेरि स्लिप भएको थियो है, यहाँ हेर्नु न कुन चाहिँ हो, एउटा ठ्याक्कै खोल्दा स्लिप भएको थियो सुरुमा। यहाँ यो होला, ए यस्तो बङ्गाइदियो क्या, यस्तो तिम्रो त यो हत्ताले त खतम बनाइदिन्छ भनेको क्या होइन। मेरो स्लिप छ अरे, अब यो एउटा दिनुभएको छ, यसमा एउटा गोटी किन, गोटी किनेर गर भनेको छ, अब त्यही गर्नु पर्ला। हजुर ल आज एउटा गोटी किनौँ, अनि त्यसपछि यो हत्ता फालिदिनु पर्ला भनेको एक्स्ट्रा राख्नु पर्ला है, किन फ्याल्नु, कहिले काहीँ काम लाग्ला नि। हजुर हजुर, यहाँ त यो नै स्लिप बनाइदियो। हजुर ल वान सर्टमै है यो, उहाँले त खोलिदिन्छ नि, खतरा लाग्छ वान सर्टमा क्या, एक सर्टमै ब्ल्याक ब्रुक ब्ल्याक ब्रुक गरेर। ल फेस नराख्नु भनेको छ है उहाँको, यति छिटो काम गर्नुहुन्छ त। हजुर black blue black blue black blue black blue है, कति फास्ट हुन्छ देख्नुभयो। ल हाम्रो छोरोले यहाँ ससेज टोक्दैछ, हेलो भन, छिटो भन, आँखा भयो मेरो हातै कहाँ फोहोर छ अब, ल खाऊ, के हेर छिछ हात नदेऊ मलाई बाबालाई। ल गाइजहरू, हामी चाहिँ यहाँ मोमो खान आँट्यौँ है, सी मोमो रवि भवनमा। यहाँ ब्रदरकोमा आउनु न, हामी सधैँ यहाँ आउँछ है यतातिर परेको बेलामा। ल मोमो खान्छौँ अब, सी मोमो ल खाऊ। ल साथीहरू, हाम्रो यो टायर चाहिँ काम नलाग्ने भएर है, अस्ति पनि पङ्चर यहीँ भएको थियो।
पैसा त्यो यो लिन्छ भान्जा कुनै पनि टाइम
ए कामै नलाग्ने भएर ल यो त।
काम नलाग्ने भन्छ, त्यसलाई के हुन्छ भइहाल्छ।
हजुर यसलाई बनाएर राखिदिनुहुन्छ अरे उहाँले, अब टाइम लाग्छ अरे यसलाई। स्पेयर टायर यहाँ एउटा छ, यो लिएर जाँदै गर्ने अहिले, यो बनाएर राखिदिनुहुन्छ अरे, यसलाई यहीँ छोड्नु पऱ्यो अहिलेलाई।
ल साथीहरू, यो चाहिँ 6 महिना जति टिक्छ अरे है, त्यही भएर हामीलाई स्पेयर टायर चलाउनुहोस् यो भनेर दिएको छ। अब यहाँ कति पैसा दिने हो चाहिँ थाहा छैन है, त्यो टायरले दुःख दिन्छ अरे, त्यो बनाइदिइरहन्छु, अहिले यो लिएर जानु भनेर छ। अब यस्तै हो है, यहाँ आयो भने यही सहयोगहरू एकदम मिल्छ क्या तपाईँलाई। यो जे होस् अब भनौँ न एउटा मित्रता, एउटा मामा जस्तो, उहाँ चाहिँ आफू मभन्दा ठुलो भएर उहाँले चाहिँ सहयोग गर्नुभयो है मलाई। अनि यहाँ मङ्कीले हेर्नु नि, यहाँ छोडेको होइन, यो एउटा बाँदर छ यहाँ, तँलाई यहाँ देखाइदिन्छु यार मैले। ल है साथीहरू, यस्तो छ है। अब यहाँ हामी यति कसेर गाडी साडी धुन जान्छौँ, खाजा खान्छौँ अनि जान्छौँ है त। हाम्रो छोरोले आज राम्रो मोमो खानु पाउनु भयो फर्स्ट टाइम उसले। ल है छोरो खाऊ, के वा अर्को खाने? ल यो सी मोमो है। फेरि हिजो पनि एक ठाउँमा पाउभाजी भनेर माग्यो, बम र तरकारी आएको थियो, आज पनि त्यस्तै होला। फेरि सी मोमो भन्दाखेरि अर्कै मोमो पर्ला। हाफ प्लेट खाने त? ल ल पूजा माग्दैछु। यता अलिक विश्वास लागेन है, अलिक धेरै दिएर जस्तो लाग्यो गनौँ है। 1 2 3 4 5 6 7 8 9 10। ए बढी भनेको त प्याज पो रहेछ, प्याज पो खोर्सानी बढी आएछ है। म त मोमो पनि धेरै हो कि जस्तो लागिरहेको। खाँदैन तिमी? चाखेर टेस्ट गर्छ है, यहाँ ठिकै लाग्छ है मलाई चाहिँ। अनि हाम्रो दाइले यहाँ मामा भन्नु दाइ भन्दा नि आयो ल, यो बाबुको मोमो आयो ल। वा यहाँ बसेर खाऊ ल, चम्चा दिनुहोस् भन, काँटाले खाने। अनि मलाई एउटा हत्ता पनि दिनुभयो है। हजुर बाबु ल गिलासमा पानी पनि लिएर एउटा हत्ता पनि दिनुभयो है। अनि त्यसपछि हत्ता प्लस, ल हत्ता प्लस अनि टायर पनि दिनुभयो, अनि पैसा 1 रुपियाँ पनि दिनु भएन। हेर्नु न कस्तो दिमाग खराब भयो क्या। अब मान्छेले त्यत्रो दुःख गर्छ, मिहिनेत गर्छ, अनि सित्तैमा काम गरेर त हुँदैन नि त। त्यत्रो पसलको रेन्ट तिर्नुपर्छ, कोठा भाडा त पर्दैन, उहाँहरूको आफ्नै घर छ। त्यही पनि एउटा हत्तामा चाहिँ त्यो गट्टी किन भनेको चाहिँ गट्टी चाहिँ आफैले किन्नुपर्ने भयो, हत्ता चाहिँ मलाई फ्रीमा दिनुभयो, टायर एउटा पनि फ्रीमा आयो। यस्तै हो है। त्यही भएर मलाई एकदम मनपर्छ। तपाईँहरू पनि आउनु भए पनि हुन्छ। यो एड होइन, यो चाहिँ पर्सनली नै मनदेखि नै एकदम राम्रो लागेर है। ल मोमो चाखौँ है पहिला, यहाँ गफे गफमा बेसी कोखा पोल्छ ल।
खोज्दै बसिरह।
दामी छ ल, दामी लाग्यो। भयो बाबु भयो नखिच। ल साथीहरू एकदम दुःख लाग्यो है, यो टायर यहीँ छोडेर गएको छु। अब उहाँले मलाई चलाइराख भनेको छ, यो पङ्चर पनि टालेन है। अब फ्रीमै के, यो फ्रीमै दुईवटा चिज दिनुभएको छ। अब धन्यवाद त भन्नु पऱ्यो नि उहाँले है। अब के गर्नु है, बेचारा यस्तो माया गर्नुहुन्छ यार, सबैलाई गर्छ है, मलाई मात्र होइन सबैलाई गर्छ उहाँले। उहाँ पनि कोरिया बसिरहनु भयो। ल साथीहरू हामी चाहिँ घर जाँदैछौँ है। अनि मलाई चाहिँ एकदम दुःख लाग्यो। दुःख किन लाग्यो भन्दा अब पङ्चर पनि टालिदियो होइन, पङ्चर टालेको नि समात, पङ्चर टालेको नै भएन है। अनि त्यसपछि आएर टायर पनि हालिदिनु भयो, टायरको पनि पैसा लिनु भएन, अनि हत्ता एउटा दिनुभयो हजुर। ल ल, अनि हत्ताको पनि पैसा लिएन है। कस्तो मलाई नै अलिकति भित्री मनमै हुन्छ नि, अलिक कस्तो नरमाइलो जस्तो लाग्यो कि। अब उहाँले माया गरेर नलिनु भएको हुनु त होइन, त्यो ठुलो कुरा होइन, तर पनि अब आफूले पनि त दिन सक्नु पऱ्यो नि त, भोलि पर्सि यसको मूल्य चुकाउनु सक्नु पऱ्यो है। यसरी फ्रीमा अब पायो भने लिने पनि होइन है, आफूले पनि दिन सक्नुपर्छ। त्यही भएर मलाई चाहिँ अड चाहिँ अडै लाग्यो। ठिकै छ, मामालाई धेरै धेरै धन्यवाद भनेँ मैले। अब एउटा गट्टी चाहिँ किन्छु है, गट्टी चाहिन्छ अरे। त्यो यहाँ छ डन्डी देखाउँदा हत्ता डन्डी, त्यो होइन अर्को चाहिँ यहाँबाट गाडी आयो, फेरि गाडी आयो। यो डन्डी के, यो एउटा डन्डी फ्रीमै दिनुभयो। अनि त्यसपछि त्यहाँ छिर्छ त भने। ल साथीहरू अब हामी किन्न जाँदैछौँ गट्टी। हजुर हो छिर्छ त यहाँ। ल राख।
त्यो गाडी अझै